नमस्कार साथीहरू, आज म टिएससी शिक्षक अध्यापन अनुमति पत्रको बारेमा केही कुराहरू भन्दैछु। शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले यो 2076 5 महिना 20 गतेभित्र आफ्ना सम्पूर्ण विवरणहरू सच्याउनु पर्ने भनेको छ। त्यसैले तपाईँ चाहिँ म त्यो जानकारी दिनुभन्दा पहिला हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक गर्नुहोला र राम्रो कुरा अरूलाई भन्नुहोला भने नराम्रो कुरा मलाई कमेन्टमा भन्नुहोला। र त्यसको लागि साथीहरू तपाईँहरू सुरुमा त tsc.gov.np जुन चाहिँ शिक्षक सेवा आयोगको यसमा जानुहोला र यहाँ गइसकेपछि यस्तो एउटा पेज खुल्छ शिक्षक सेवा आयोग सम्बन्धी। त्यसपछि यहाँ अनलाइन एप्लिकेसन छ, यता साइडमा अनलाइन एप्लिकेसन खोल्न सक्नुहुन्छ। मेरो अनलाइन एप्लिकेसन खुल्यो। अनलाइन एप्लिकेसन खुलिसकेपछि अब तपाईँ चाहिँ यहाँ भनेको छ, हेर्नुहोस्, यस आयोगबाट मिति 2076 3 महिना 2 गते प्रकाशित अध्यापन अनुमति पत्रको विज्ञापन बमोजिम भनेको छ। यो मिति 2076 भाद्र 20 गते है बेलुका 9 बजेभित्र सच्याइसक्नुपर्ने हुन्छ। आफैले सच्याउन सकिने कुराहरू चाहिँ के के हो भन्दाखेरि जस्तै देवनागरीमा नाम है, देवनागरी नाम, ठेगाना, शैक्षिक योग्यता, तालिम तिर्नुपर्ने 3 पुस्ते विवरण, फोटो, दस्तखत, यो चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अथवा सही कुरा लेख्नुहुन्छ जुन मिस्टेक भएको हुन्छ त्यसको लागि चाहिँ गर्न सक्नुहुन्छ। र अब अन्य कुराहरू त मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेकै छु। र यसको लागि चाहिँ तपाईँले युजर आइडी हाल्नुपर्ने हुन्छ है। यो चाहिँ युजर आइडी छ एउटा, मेरो युजर आइडी राख्ने, त्यस पछाडि पासवर्ड राख्नुपर्ने हुन्छ जुन चाहिँ एप्लिकेसन फर्मबाट लगइन गर्ने है। लगइन गरिसकेपछि तपाईँको यो पेज खुल्छ है, एप्लिकेसन आइडी सबै कुराहरू खुल्यो। र त्यसपछि तपाईँको अध्यापन अनुमति पत्रको दरखास्त फारम भर्न समय सकिएको छ भने हैन, यहाँ तल चाहिँ तपाईँको यो कुराहरू सच्याउन मिल्दैन, जस्तै विज्ञापन नम्बर, तह, प्रदेश, जिल्ला हैन, विषय, रकम जुन छ यो सच्याउन मिल्दैन। त्योभन्दा तलको कुराहरू यो अङ्ग्रेजीमा नाम र जन्ममिति पनि सच्याउन मिल्दैन है, यो सच्याउन मिल्दैन। तपाईँले चाहिँ यो देवनागरीमा नाम हैन, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने यस्तो आउँछ है, यहाँ चाहिँ यो सच्याउन पाउँछ। त्यसरी नागरिकता नम्बर हैन, अनि यो अरू सम्पूर्ण यो जुन यो ब्ल्याक ब्ल्याक टाइपको यो दिएको छ नि, यो बाहेक है जुन चाहिँ डार्क टाइपको छ यो बाहेक अरू सबै चाहिँ तपाईँले सच्याउनु मिल्छ है। यो कुराहरू सच्याउनु मिल्छ। तपाईँले चाहिँ यो भाद्र यो चाहिँ 9 बजेभित्र 20 गते बेलुका 9 बजेभित्र चाहिँ सबै सच्याइसकेका हुनुपर्छ। यो सच्याएर तपाईँले चाहिँ यसमा सम्पूर्ण कुराहरू यो जस्तै आइएड बिएड के हो हैन, यसमा टिक लाउने, त्यस पछाडि माथि लेखेको सबै विवरण जुन पहिला प्रोसेस थियो नि फर्म भर्दाखेरि, अनि यो सबै हुन्छ। त्यस पछाडि तपाईँले चाहिँ उल्लेखित विवरणहरू ठिक साँचो हो भने फरक पऱ्यो भनेर यहाँ चाहिँ सबमिट गरिदिनु भयो भने तपाईँको चाहिँ यो हुन्छ। ल हवस् त साथीहरू, तपाईँहरूलाई यस्तै धेरै मद्दत पुग्नेछ, धेरै सहयोग हुनेछ र तपाईँहरूलाई जानकारी हुनेछ भन्ने आशा राख्दै हवस् त, नमस्ते, गुड बाई।